राष्ट्रिय सभा सदस्यमा मनोनित सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष बामदेव गौतमले पद तथा गोपनीयताको शपथ लिएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट आज मनोनित भएका गौतमले पद तथा गोपनीयताको शपथ लिएका हुन्। आज राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले गौतमलाई पद तथा गोपनीयताको शपथ खुवाए।
म बामदेव गौतम मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता, नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो हितलाई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
शपथ ग्रहणपछि गौतमले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठालाई ध्यानमा राखेर काम गर्ने बाहेक आफ्नो अरू कुनै लक्ष्य नरहेको बताए। उनले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने समेत बताएका छन्। पार्टीले देशमा समाजवादको संकल्प पूरा गरेको उल्लेख गर्दै उनले राष्ट्रिय सभामा आफूले त्यही भूमिका निर्वाह गर्ने बताए।
नेपाल सरकारलाई गरेको सुझाव र नेपाल सरकारले राष्ट्रपति समक्ष गरेको सुझाव, त्यसका निम्ति पार्टीका सम्पूर्ण नेता कमरेडहरू, नेपाल सरकारका सम्मान्य प्रधानमन्त्रीज्यू र सम्मान्य राष्ट्रपतिज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। र आज उपस्थित भएर आजको यो शपथ ग्रहण कार्यक्रमलाई भव्यता प्रदान गर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरू, कामरेडहरू, भद्रमहिला तथा सज्जनवृन्द, तपाईँ पत्रकार बन्धुहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म राष्ट्रिय सभामा राष्ट्रिय सभाको गरिमा बढाउनुको निम्ति नेपालको संविधान बमोजिम, राष्ट्रिय सभाको नियमावली बमोजिम मैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको निम्ति आएको छु र मैले यो सभाको सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन र मैले राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पुरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौमाधिकार, नेपाली जनताप्रति सधैँ वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु। र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा समाजवाद स्थापना गर्ने सङ्कल्प गरेको छ र त्यो सङ्कल्प बमोजिम मैले यहाँबाट त्यो कार्य सम्पन्न गर्नको निम्ति के कति मैले भूमिका निर्वाह गर्न सक्छु त्यो भूमिका पनि मैले निर्वाह गर्नेछु। र मलाई यो सभामा उपस्थित गराएर शपथ ग्रहण गराउनु हुने सम्माननीय अध्यक्षज्यू कुनै बेला मेरो कार्यकर्ता हुनुहुन्थ्यो र मैले पार्टी सदस्यता प्रदान गरेको थिएँ र आज मैले सदस्यता प्रदान गरेको एउटा कमरेड राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि मेरो छाती ज्यादै ठुलो चाहिँ भएको छ र म उहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो अवसर मैले पाएको थिइनँ विगतमा। आज यो सभालाई तदनुरूप मैले गरिमा प्रदान गर्ने सम्पूर्ण महानुभावहरू र राष्ट्रिय सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब मैले भन्नुपर्ने धेरै केही छैन। नेपालको संविधान बमोजिम म यहाँ उपस्थित भएको छु र राष्ट्रिय सभाको काम कारबाहीमा मैले आफूलाई प्रस्तुत गर्नेछु र मेरो योभन्दा अर्को कुनै उद्देश्य, लक्ष्य र कुनै स्वार्थ छैन। मैले आज तपाईँहरूको समक्ष भन्नुपर्ने यति हो र म तपाईँहरूको भावनालाई छोएको छु भन्ने मैले महसुस गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
फागुनदेखि रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदमा मनोनयनका लागि गत सोमबार बसेको मन्त्री परिषद बैठकले उनलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने निर्णय गरेको थियो। गौतम 2074 सालमा सम्पूर्ण प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका थिए।